भोलि बुढाबुढी भएपछि त सबै छोरा बुहारीहरू आफ्ना आफ्ना लाकापाका हुन्छन्, आफ्ना आफ्ना काममा हुन्छन्, ती पनि एक्लै त बस्न सक्दैन, तिनलाई पनि त चाहिँदो हो नि त भोलि यो ठाउँ, यस्तो ठाउँ।
पार्टी भनेर हुँदो रहेनछ भन्ने कुरा चाहिँ थाहा पाइँदैछ चाहिँ के अरे। अब त्यो राजन मेहता पनि नेपाली काङ्ग्रेसको, अब भण्डारी चाहिँ के अरे पनि नेपाली काङ्ग्रेसको मान्छे हो। अब उसले चाहिँ गऱ्यो, अब यो भण्डारीमा केही ऊ छैन, हामीले यहाँ भोट दियौँ, जितेर गए। यी माग्ने बेलामा चाहिँ आएका थिए, यहाँबाट उनले अब जितेर गए, केही पनि भएन।
इनरुवा नगरपालिका 3 नम्बर वाडा स्थित पूर्व पश्चिम राजमार्ग सखुवागाछी खण्डबाट यो इनरुवा बजार प्रवेश गर्ने र यसैगरी सुनसरी जिल्ला अदालत सोमबारे हाट हुँदै दुबीतर्फ जाने सडक खण्ड दक्षिण पश्चिमतर्फ रहेको यो यात्रु प्रतीक्षालय स्थलको दृश्य हो। र यो यात्रु प्रतीक्षालयमा यो 3 नम्बर वाडा क्षेत्रका ज्येष्ठ नागरिक अभिभावकहरू दैनिक रूपमा भेला जम्मा हुने गर्नुभएको छ।
व्यक्तिमा भर पर्दो रहेछ। अब झुम्कादेखि उता लागेपछि पौवा पार्टी शौचालय सबै छ, तर यही इनरुवा 3 को सखुवागाछी भन्ने ठाउँमा चाहिँ केही पनि छैन।
ज्येष्ठ नागरिक अभिभावकहरूले सार्वजनिक सामुदायिक भवन नहुँदा र सार्वजनिक स्थलमा यसरी ज्येष्ठ नागरिकहरू भेला जम्मा हुने कुनै पनि चौतारो नहुँदाखेरि उहाँहरूले यो पूर्व पश्चिम राजमार्ग नजिकै रहेको र इनरुवा बजार प्रवेशको रहेको यो दोहोरो सवारी साधन आदान गर्ने अति दुर्घटनाको जोखिममा रहेको स्थानमा बाध्य भएर यहाँ भेला जम्मा हुने गरेको गुनासो गर्नुभएको छ। स्थान भनेको
ती पनि त बुढा हुन्छन् होला एक दिन, हाम्रो ठाउँमा आउँछन् ती पनि, तिनलाई के हुँदो रहेछ त्यति बेला थाहा होला।
दुवैतर्फ यतातिर इनरुवा बजार प्रवेश गर्ने अदालततर्फ जाने मूल सडक रहेको छ भने पश्चिमतर्फ पूर्व पश्चिम राजमार्ग रहेको छ र यहाँ सवारी साधनहरू बाक्लो आउजाउ गरिरहेको दृश्य देख्न सकिन्छ। दुर्घटनाको उच्च जोखिम हुँदा हुँदै पनि र सँगसँगै ध्वनि प्रदूषण, धुवाँ र धुलोको प्रदूषणको कारणले स्वास्थ्यमा असर पर्ने जान्दा जान्दै पनि उहाँहरू बाध्य भएर यो बस बिसौनीको चौतारोमा भेला भएर आपसी कुराकानी गर्नको लागि बाध्य भएको गुनासो उहाँहरूले सुनाउनु भएको छ।
अब राजेन मेत्रा भइदिएको भएदेखि कमसेकम हामीलाई एक ठाउँमा लगेर सुरक्षित गरिदिन्थ्यो होला नि भनेर हामी सम्झिन्छौँ। तर अब उहाँसँग कुनै अधिकार छैन, हामी सम्झिन्छौँ मात्रै। अब हामीले नदिएको होइन, नभनेको होइन, हामी बारम्बार उहाँसँग हामीले कुरो गरिराखेका छौँ। भेटेपछि हामी भन्छौँ के गरिदिनुहुन्छ हामीलाई, हामी आपत पऱ्यो भनेर चाहिँ हामीले भनिराखेका छौँ। उहाँले त्यही अघि नै मैले भनिहालेँ, 1 लाख रुपियाँ दिन्छु भनेर चाहिँ कन्भिन्स गर्नुभयो। भोलिपल्ट जाँदाखेरि उहाँलाई लात मारिदिनु भयो हामीलाई। त्योभन्दा धोका हामीलाई कहाँ कोबाट हुन्छ त यस्तो धोका?
स्थायी रूपमा वा अस्थायी रूपमा बस्नको लागि कुनै एउटा घर टहरा अथवा कुनै एउटा खाली कोठा भाडामा लिइदिएर आफ्नो दैनिकी बिताउने र ज्येष्ठ नागरिकहरू भेला जम्मा हुने स्थानका लागि स्थानीय तहको वाडा र नगरपालिकालाई आग्रह गर्दा कुनै सुनवाई नभएको गुनासो व्यक्त गर्नुभएको छ।
जो दैनिक दुर्घटना भएका पनि थाहा छन् हामीलाई, तर हामीलाई बाध्यता छ। हामीहरूको बस्ने ठाउँ कहीँ छैन, नभएपछि अब हामीहरूले बसेर कहाँ गफ गर्ने त, आफ्ना दुःख सुख कहाँ कोसँग साटासाट गर्ने? हामी बाध्यता बस हामी राजमार्गको छेउमा आएर बस्न बाध्यता छ, हामी यहाँ बसेका हौँ। दुर्घटना चाहिँ नगर प्रमुखसँग पनि हामीले बैठक हुँदा पनि उहाँलाई यो कुरो राखेको हो र हामीले वडा कार्यालयमा पनि गयौँ र हामीले लिखित रूपमा पनि वडा कार्यालयसँग अनुरोध गऱ्यौँ, हामीलाई पाइप पर्ने ठाउँमा चाहिँ एउटा सानो कटेरो बनाइदिनुहोस्, हामी बस्दछौँ भनेर वडा कार्यालयमा भन्यौँ। उहाँबाट कुनै सुनवाई भएन। नगर प्रमुखसँग हामीले गफ गरेको, उहाँले भन्नुभयो आउँदो बजेटमा म राखिदिन्छु भन्नुभयो, त्यो बजेट आएन। हामीले उहाँको घरमा पनि गयौँ, भोलि पर्सि म चाहिँ निकासा गराउँछु भन्नुभयो। हामीले करिब करिब 4 पल्ट 5 पल्ट उहाँको घरमा धायौँ, त्यो पनि भएन। कार्यालयमा गयौँ, त्यो पनि भएन। हामी बजेट आएको छैन कि आएर पनि कतै ल्यास हो कि त्यो उहाँहरूले जान्नुहुन्छ।
घरमा बस्दाखेरि एक्लै एक्लै कति बस्ने, यहाँ आउँदाखेरि उताको दाजुभाइ आउँछ, उताको बा आउनुहुन्छ, उताको भाइ आउनुहुन्छ, सबैसँग मेलमिलाप हुन्छ। दुःखम सुखमका कुरा हाम्रा जिन्दगीमा भोगेका यी सबै हामीहरूको आदान प्रदान हुन्छ यहाँ बस्दाखेरि र हामीहरूको समय पनि बितिरहेको छ, अब दुःख पनि खेपिरहेको छ।
मनमा डर त लाग्छ नि, डर मान्दै मान्दै पनि आउनु परेको छ। घरमा एक्लै कति बस्ने त? अब यहाँ भएपछि त 8-10 जना 12-15 जना साथीहरू आउनुहुन्छ, दाइ आउनुहुन्छ, भाइ आउनुहुन्छ, सबै गर्दाखेरि हामी यहाँ बस्छौँ। अब यो कुरो मेयरलाई पनि हामीहरूले कतिपल्ट भनिसक्यौँ, उहाँले पनि केही सुनवाई गर्नु भएन। अब हामीहरूले के गर्ने? धुलो धुवाले त हामीलाई त दूषित बनाइराखेको छ। अब बस्ने ठाउँ नभएपछि कहाँ गएर बस्ने त? घरमा एक्लो बसेर मात्रै त दिन बिताउन गाह्रो हुँदो रहेछ।
बाध्यता छ।
बाध्यता भएर हामी यहाँ बसिराखेका छौँ।
गाडी हिँड्छ, धुवाँ हुन्छ, के हुन्छ, हामीलाई धेरै अप्ठ्यारो परिराखेको छ अहिले। किन हामी यस्ता मान्छे अरू पनि आउँछन्, सबैले बस्दाखेरि बात एउटा दिन कटनी बाटो भइरहेको छ बुढेसकालको सहारा। हेर्नुहोस् होइन, हामीले बस्ने ठाउँ राम्रो छ त अहिलेसम्म उहाँहरूले भन्नुभयो, अहिलेसम्म पाइएको छैन।
हजुर।
हामी बसेका थियौँ पहिले, ऊ त्यहाँ थियो एउटा फलाइन्छ, त्यहाँ बस्थ्यौँ हामी। अब त्यहाँबाट हामी उठेर हिँडेको जस्ट आधी घन्टामा, अब त्यस दिन हामी त्यहाँबाट नउठ्थ्यौँ भने हामी 12-15 जना एकैचोटि सकिन्थ्यौँ। इन्डियन ट्रक आएर ड्याम्मै हानेर लडाइयो, हामी उठेर हिँड्नु पनि इन्डियन ट्रकले आएर कचा कुचुक धुलो बनाइदियो त्यहाँ। अब ती एकैछिन बस्थ्यौँ भनेदेखि हामी 12-15 जना एकै ठाउँमा जान्थ्यौँ। यहाँ पनि भोलि त्यो अवस्था नआउला भन्न चाहिँ सकिँदैन। अब यहाँ हेर्नुहोस्, यो चौबाटोको बिचमा हामी बस्नु परेको छ। अब नआउँ भने पनि घरमा एक्लै एक्लै बसेर दिन काट्न गाह्रो हुन्छ। त्यसले गर्दा यहाँ आएपछि अब 12-15 जना यहाँ भेला होइन्छ, यसो गफसप गरेर 2-3 घन्टा हामीलाई दिन काट्नलाई सहज हुन्छ। अब धुलो उडेर आउँछ, यहाँ गाडी कुदिएको छ, यतै गाडी कुदिएको छ, त्यो धुलो आउँछ, यी फोहोरहरू छ, गन्ध छ, यी नाला छ। अब धेरै अप्ठ्यारो छ नि, तर अब अप्ठ्यारो भए पनि अब के गर्ने त, कहाँ गएर दिन बिताउने? त्यसले गर्दा दिन बिताउनको लागि हामीहरू यहाँ भेला भएर बसिरहेका छौँ। एउटा काहीँ एउटा यसो टहरो कटेरो पाइप पर्ने ठाउँमा यसो नगरपालिकाले ओडाले अब यहाँ बस्नुहोस् है तपाईँहरू भनेर चाहिँ अब त्यो गर्न सकिँदैन भनेदेखि तत्कालको लागि एउटा कुनै कसैको कोठा हेरेर चाहिँ बरु भाडै तिरेर बरु तपाईँहरूलाई चाहिँ यहाँ बस्नुहोस् भनेर चाहिँ अब हामी राखिदिन्छौँ, तपाईँहरू त्यहाँ बस्नुहोस् भनेर चाहिँ भनिदिएदेखि हुन्थ्यो। अब पहिलेको मेयर साहबले हामीलाई ऊ त्यहाँ कोठा भाडा लिएर पनि राखिदिनु भयो केही महिना। पहिलेको मेयर साहब राजन मेहताले दिनुभएको थियो, भाडा पनि तिरिदिनु भएको थियो। अब अहिले उहाँ पनि मेयर साहब हुनुहुन्न। अब हाम्रो चाहिँ त्यहाँ बसाइ पनि भएन, हाम्रा सामानहरू सबै अलपत्र छन्, अहिले अर्का घरमा लगेर राखेका छौँ, खिया परे नाश भए, सबैजना बुढो होइन्छ। अब हामीलाई एउटा कटेरो जसले बनाइन्छ जसको पालामा उसले यति आशीर्वाद पाउनुहुन्छ कि त्यसको त के धुलो आउँछ, जताततै धुवाँ धुलो सहेर भए पनि एकछिन बस्छौँ, दुःख सुखका कुरा गर्छौँ आफू आफू।
समस्या हजुर हामीलाई के छ भने दुर्घटना हुन्छ भने डर पनि छ। सडक चारपट्टिबाट गाडी पनि आइरहन्छ। चौबारेमा एउटा सानो कटेरो वृद्ध नागरिकताको जेष्ठ नागरिकताको लागि बनेको थियो अरे, त्यो पनि हामीले थाहा छैन, हामी गएको छैनौँ। यहीँतिर एउटा सानो कटेरो भए पनि हुन्थ्यो हामीलाई चाहिँ।
घरबाट यहाँ आइपुग्नलाई साह्रै मुस्किल हुन्छ। कसैले कोही प्रेसर सुगरवाला छन्, खुट्टा काम छन्, घरमा बसिरहँदा पनि कसैलाई अब कोसित कुरा गरेर बस्ने। यहाँ आएपछि त दुई चारजना हामी भेला हुन्छौँ, गफ गर्छौँ, आफ्ना मनका कुरा साटासाट गरिन्छ। यहाँ आएर बस्नुलाई चाहिँ हामी चाहिँ उयो हिन्दीमा भन्दैनन् मर्ता क्या नै कर्ता भन्ने जस्तै हो। यहाँ अब हामीले के बस्ने ठाउँ नभएपछि हामी त यहीँ आएर कोचिनु पऱ्यो। यहाँ धुलो धुवाँ, नगरपालिकामा गयौँ, वडा कार्यालयमा जाँदा पनि हामीलाई काहीँ कसैले सुनवाई भएन। सुनवाई नभएपछि त हामीले यस्तै ठाउँमा आएर बस्नु पऱ्यो। अहिले जहाँ जहाँ भए पनि यहीँ बस्नु पऱ्यो। यहाँदेखि अन्त विकल्प कुनै ठाउँ पनि छैन। हामीलाई पहिले पूर्व मेयरले चाहिँ ऊ त्यहाँ कुमार कार्किया घरमा चाहिँ एउटा सटर भाडामा लिइदिएको थियो 2000 भाडा तिरेर। त्यहाँ एउटा सानो टहरो बनाइदिए। टहरो बनाइदिन नसके पनि कतै एउटा कसैको घरमा सटर भाडा लिएर राखिदिए, अलिक हामीलाई सुविधा हुन्थ्यो होइन, धुलो धुवाँबाट अलिक बच्थ्यौँ। अब कतिपल्ट गएर त हामीले भन्दा पनि अब सुनवाई नै भएन होइन। सुनवाई नभएपछि हामी त थाकेर बसेका हौँ। के अहिलेको मेयरसँग त हामीले हाम्रो अध्यक्षलाई 1 लाख पैसा दिन्छु, लिन आउनुहोस् भनेर बोलाएपछि जानुभयो। 3पल्ट 4पल्ट जाँदाखेरि ल तपाईँलाई दिने पैसा त अर्कैले पो लगेछ भनेर त्यसै फर्काइदिनु भएको अरे अहिलेको मेयरले चाहिँ है।
समस्या भनेको त यो चोक चौबन्दीमा चाहिँ आएर पसेर बस्न पनि गाह्रो छ, गाडी घोडाको त्यत्तिकै चाहिँ के अरे चाहिँ चाप हुन्छ।
हेलो हेलो दाजु यता
धुवाँ धुलाको पनि त्यस्तै चाहिँ यहाँ चाप छ। अब के गर्नु, अन्त बस्ने टुसुक्क बस्ने ठाउँ नभएर वृद्धको साथी वृद्धै हुन्छ। अब उमेरदारीसँग मिल्दैन कुरो, साथीभाइ जम्मा हुने ठाउँ एक ठाउँ चाहिएकोले यहाँ बस्नु परेको।
हामी जम्मै एक भएर जानुपर्छ नगरपालिका। नगरपालिकामा गएर भन्नुपर्छ हाम्रो कुरा, सम्झाउनुपर्छ नगरपालिकामा गएर। अन्त कहाँ जानु हामी? जाने ठाउँ हाम्रो कहाँ? के के चाहिन्छ त्यहाँ गएर माग्नु पर्यो।
सुनसरी जिल्लाको इनरूवा 3 मा चाहिँ केहीको व्यवस्था छैन। हामी साथीभाइ बस्ने ठाउँमा बस्न मन लाग्छ, एक्लै घरमा बस्न कोही बोल्ने छैनन्। अनि अब एक्लै के बस्नु, निन्द्रा लाग्दैन। साथीभाइ भए ठाउँमा एक्लै त म यहाँ बसिराख्दिनँ, साथीभाइ भेला भएको ठाउँमा गएर टुक्सो बस्छु। धुलो धुवाँ राजमार्ग साइडमा अब के हुने, त्यस्तो घटना हुने त अब होला नि त, अब के गर्ने, बस्ने ठाउँ अन्त छैन।
नगरपालिका वडाले सरकारले केही अलिकति जमिन किनेर एउटा सानोतिनो भवन बनाइदिए राम्रो हुन्थ्यो, यो धुलो धुवाँ दुर्घटनाबाट मुक्त हुन्थ्यो भन्ने कुरो छ हामीहरूको चाहिँ। अब मेरो आउँदा बाटोमा अब गाडी धुवाँ धुलो दुर्घटनाबाट जोखिमबाट गरेर आउनुपर्छ। यहाँ धुलो अब खाइरहनुपर्छ, दुर्घटना हुन्छ भन्ने डर मर्दो छ, कहीँ भइरहेको पनि छ।
हामी त यहाँ धुलो धुवा गाडी यता उसको समस्या हाम्रो यहाँ धेरै छ, भोगिरहेको छ हामी साथीभाइ बसेर। त्यसरी नै अब हामीलाई चाहिँ एउटा केही न केही यसो व्यवस्था गरिदिए कतै उ गरे यसो राम्रो हुने थियो होला। अब 15 दिन 20 दिनमा यसो प्रेसर सुगर जाँच्ने उ गरिदिए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको थियो। त्यो गरिदिएदेखि अब कसले गर्ने त, वडाले गर्ने कि नगरपालिका गर्ने कि कुन उसले गर्ने निकायले गर्ने हो, त्यो सबै गरिदिएदेखि हामीलाई ज्येष्ठ नागरिकलाई राम्रो हुने थियो। घरबाट यहाँ आउँदाखेरि त्यही हो धुलो धुवाको अब दोहोरी लत्ता गाडी हिँड्छन्, त्यही हो यातायातको सब धेरै उ छ, त्यही समस्या धेरै छ, त्यही डर मर्दो छ।
दिनचर्या बिताउनको लागि हामीहरू यहाँ जम्मा हुन्छौँ। अब हामी मात्रै बुढा भएर ज्येष्ठ नागरिकता भएका होउन, अब आउने पिँढीहरूले पनि बुढो हुनुपर्छ, बुढ्याइ खेप्नै पर्छ, घरमा बसेर गुजरान हुँदैन।
म यस ज्येष्ठ नागरिक मिलन केन्द्र सखुवागाछीको अध्यक्ष हुँ। अब हामीले विभिन्न समयमा विभिन्न मितिमा हामीले नगरपालिकामा गएर अनुरोध गरेका हौँ। योभन्दा पहिलेको मेयर हाम्रो चाहिँ मेहताजीले चाहिँ सँग कुरो गर्दा उहाँले चाहिँ 200 रुपियाँ 2000 रुपियाँ प्रति महिनामा चाहिँ एउटा भाडा कोठा लिइदिनु भयो र उहाँले चाहिँ एउटा टेबल, कुर्सी, दराज, फिल्टर, ग्लास यिनीहरू दिनुभयो। हामी मेहताजीकै पालामा 60-65 जना ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यो तातो कपडा त्यो पनि उहाँले उपलब्ध गराइदिनु भयो। यही साल साउन 16 गते मेरो दिमागमा त्यो छँदैछ, साउन 16 गते उहाँले फोन गर्नुभयो, तपाईँको संस्थामा चाहिँ 1 लाख रुपियाँ छ लिन आउनु भनेर फोन गर्नुभयो। त्यो फोनको तुरुन्तै म गएँ। गएपछि त्यो शुक्रबारको दिन थियो, अलिकति ढिलो भयो। त्यो जाँदाखेरि उहाँले भन्नुभयो आज ढिलो भयो, तपाईँ पर्सि आउनुहोस्, म 1 लाख रुपियाँ दिन्छु भन्नुभयो। आइतबारका दिन फोन गर्दा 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 गरेँ, तर उहाँले उठाउनु भएन। अन्तिममा उठाउनु भयो र भन्नुभयो म तपाईँलाई खबर गर्छु अनि मात्रै आउनु होला। पछि उहाँले मलाई खबर, मैले फेरि फोन गरेँ, फोन गरेपछि होइन त्यो 1 लाख रुपियाँ त थियो, अन्तै पो मैले दिइसकेँ भन्नुभयो। अब यतिसम्म उहाँले यो संस्थाप्रति घात गर्नुभएको त अब मलाई नगरपालिकाले अहिलेसम्म हाम्रा साथीहरू कसैले एक कप चिया पनि खान पाउनु भएको छैन। उहाँ नेताजीले दिनुभएको अहिलेसम्म हामीसँग टेबल कुर्सीहरू मेरो चाहिँ हाम्रो चाहिँ यो संस्थाको कोषाध्यक्षको घरमा हामीले राखेका छौँ। अब चाहिँ अहिलेको मेयर साहबसँग चाहिँ हामीले बारम्बार उहाँको घरमै पनि हामी 3 पल्ट 4 पल्ट गयौँ, म बजेट तपाईँहरूलाई दिलाइदिन्छु भन्नुहुन्छ, तर त्यो बजेट दिलाउने दिन उहाँ बजेटै दिनु हुँदैन। हुँदै हुँदै अहिलेसम्म मैले भनिहालेँ 1 लाख रुपियाँ दिन त मलाई चाहिँ झुक्याउनु भयो भने अब हामीले अरू त सम्झिने कुरै भएन।
व्यक्तिमा भर पर्दो रहेछ। अब धुम्कादेखि उता लागेपछि पौवा पाटी शौचालय सबै छ, तर यही इनरूवा 3 को सफागाछी भन्ने ठाउँमा चाहिँ केही पनि छैन।
बस्ने ठाउँ पनि छैन हौ यहाँ त, टुसुक्क बस्ने पनि ठाउँ छैन। अब कहाँ गएर पो बस्ने भन्दा घरमा बस्नु नि भने मान्छेले त्यहाँ दिन्छन्, अब नाम किन भन्ने, घरमा गएर बस्नु नि भने तिनीको पनि त बुढा हुन्छन् होला एक दिन, हाम्रो ठाउँमा आउँछन् ती पनि, तिनीलाई के हुँदो रहेछ त्यति बेर थाहा होला।
भोलि बुढाबुढी भएपछि त सबै छोरा बुहारीहरू आफ्ना आफ्ना लाखापाखा हुन्छन्, आफ्ना आफ्ना काममा हुन्छन्, ती पनि एक्लै त बस्न सक्दैन, तिनलाई पनि त चाहिँदो हो नि त भोलि यो ठाउँ। यस्तो ठाउँको नागरिक भनेको त हामी मात्रै होइन, हामी सकेपछि जेष्ठ नागरिक सकिन्छ भन्ने होइन। अब हामी
यिनीहरू सखुवागाछीमा बस्ने वृद्ध वृद्धाहरूको लागि चाहिँ त्यति साह्रै नगरपालिकाले कुनै भौतिक सुविधाहरू दिएको पाइँदैन। सधैँ नै यहीँ बस्नुहुन्छ, यही बस्नुहुन्छ, यही राजमार्गको छेउमा, अन्य ठाउँ पनि, अन्यत्र ठाउँ पनि छैन। अब त्यो यो एरियामा अब नगरपालिकाले चाहिँ केही एउटा भवन, सानोतिनो भवनहरू बनाइदिने या घर भाडा लिइदिने व्यवस्था गरेर एउटा यो राजमार्गै ठाउँ होइन, अलिकति भित्रपट्टि यो जुन धुलो धुवा नआउने ठाउँमा राखिदियो भने धेरै राम्रो पनि हुने थियो। सोमबारे हटियातिर छ भन्नुभयो होइन, सोमबारे हटियामा जान सक्ने यताका वृद्ध वृद्धाहरू जान सक्ने अवस्था त छैन, यही वरिपरि नै हुनुपर्छ। अब के अब उनीहरूले एउटा साधन उपलब्ध गराइदिनुपर्छ नगरपालिकाले, त्यहाँ जाने सक्ने एउटा भौतिक होइन सुविधाहरू दिन सक्नु पर्यो, होइन भने यही क्षेत्रमा नै बनाइदिनुपर्छ। तर यहाँ जग्गा जमिन, सरकारी जग्गा जमिन त यो एरियामा छ जस्तो लाग्दैन मलाई। 5-7 धुर कति जग्गा हुन्छ, अलिकति जग्गा लिइदिएर एउटा सानो भवन बनाइदियो भनेदेखि अति उत्तम हुने थियो। र त्यहाँ के भने अब त्यो शौचालयको व्यवस्था पनि गरिदिनुपर्छ। वास्तवमा भने के भने अब यहाँ आएर बस्यो, शौचालय होइन जानुपर्दा कहाँ जाने, त्यो पनि ठाउँ छैन। अब एक त राजमार्ग जस्तो ठाउँमा त एउटा सुविधा छैन भनेपछि अब नगरपालिकाले अरू ठाउँमा त सुविधा दिएको होला जस्तो मलाई लाग्दैन। नगरपालिकासँग गएर हामीले पनि अनुरोध गर्नुपर्छ।
पहिलाको मेयर राजन मेहता मेयरले हामीहरू उहाँलाई केही व्यवस्था गरिदिनुहोस्, हामीलाई बस्ने ठाउँ भएन भनेर चाहिँ हामी 3 पल्ट पुग्यौँ। बिहानै कोठा कसैको घर खोज्नुहोस्, बन्दोबस्त गरिदिनुहोस्, गर्नुहोस्, म भाडा तिरिदिन्छु, यहाँ नगरपालिकाबाट भाडा तिर्दाइदिन्छु म, अब सामान के के चाहिन्छ भनेर उहाँले चाहिँ 14वटा कुर्सी, एउटा दराज, एउटा टेबल, एउटा फिल्टर, पानी खाने गिलास, पानी सार्ने जग, उहाँले सामान लिएर आएर उहाँले त्यो कोठामा थन्क्याइदिएर जानुभयो र लु बुवाहरू तपाईँहरू कतिजना हुनुहुन्छ सदस्य तपाईँहरू त्यो संस्थामा, यो जालो छ, तपाईँहरूलाई म अर्को के दिन सक्छु र न्यानो कपडा दिन्छु तपाईँहरूलाई भनेर भन्नुभयो।
जानुभयो।
हामीहरू त्यतिखेर 60 जना रहेछौँ सदस्य। हामी 60 जनालाई जुराबदेखि लिएर टोपीसम्म
बलिया बलिया कपडा, बलिया कपडा
बलिया बलिया कपडा अझैसम्म छन्, ती कपडा अझै 2-4 वर्ष चल्छन् हामीलाई त्यो जाडोमा लाउँदाखेरि ती कपडा
अहिलेसम्म लगाइराखेका छौँ हामीले, त्यो कमजोरी मान्छेले अहिलेसम्म
अहिले त्यो कपडा लाउँदाखेरि राजन मेहता नै सम्झिन्छौँ हामी सबैजना।
राजन मेहता नै सम्झन्छौँ भने अब त्यस्तो चिज हामीहरू चाहिँ 60 जनालाई उहाँले चाहिँ दिनुभयो र अब सबैजनाले लगाइराखेका छौँ, चलिरहेको छ। धेरै राम्रो काम गर्नुभएको हो राजन मेहताले ज्येष्ठ नागरिक।
जुन कपडा हामीलाई अब त्यो घरको भाडा तिर्दिनु भयो, कुर्सी दिनुभयो, हामी त्यति बेला बस्यौँ। अब अहिले पनि हामीलाई के छ भनेदेखि उहाँले दिएका कपडा अहिले कमसे कम 3 वर्ष लगभग हुन थाल्यो होला। त्यो 3 वर्षका कपडा पनि अहिले हामीहरू लगाइराखेका छौँ र त्यो कपडा लगाउने बेलामा पनि हामी सम्झिन्छौँ राजन मेहतालाई।
लगाइराखेका छौँ।
र।